हेलो सबैजनालाई नमस्ते, welcome to my another mini blog. आज चाहिँ म नयाँ ठाउँ जाँदैछु। यो ब्लग चाहिँ म सुर्खेतको वीरेन्द्रनगरको बजारबाट सुरु गर्दैछु। साइडमा देख्न सक्नुहुन्छ रेडियो नेपालको टावर। यो हुँदै हामी तल्लो ढुङ्गेश्वरको बाटो हुँदै गइन्छ। माथिल्लो ढुङ्गेश्वर होइन, गुराँसे हुँदै होइन, तल्लो ढुङ्गेश्वर। अगाडि बढ्दै गएपछि हाम्रो चाहिँ यो गिरीघाटभन्दा अगाडि गिरीको बस्ती आउँछ। यो चाहिँ एकदम पुरानो बस्ती रहेको छ। हामी यो बाटो हुँदै अगाडि बढ्छौँ। बाटो राम्रै छ, अलि साँघुरो साँघुरो छ, बाटो राम्रो छ, पिचै पिच छ बाटो। मौसम पनि धेरै राम्रो छ आज, यस्तो रहेको छ बाटो। अलि अगाडि गएपछि हामी वीरेन्द्रनगरबाट 16 किलोमिटर अगाडि गएपछि तल्लो ढुङ्गेश्वरको बाटोभन्दा अगाडि यो बाटो देख्न सकिन्छ। हर्के, हर्रे भन्छ कि एउटा हर्रे, ए हुर्के, हुर्के भन्छ। अनि यो चाहिँ यहाँ यस्तो बोर्ड देख्न सक्नुहुन्छ, हुर्के 0 किलोमिटर लेखेको, बाराहाताल। यसबाट चाहिँ हामी लेफ्ट बाटो लाग्दै अगाडि बढ्छौँ। यहाँबाट चाहिँ 14 किलोमिटर चाहिँ हाम्रो पक्की बाटो छ भनेर त्यहाँ यसो सोधेको थिएँ मैले। यो बाटो अगाडि बढ्छौँ हामी। अब बाटो चाहिँ यस्तो रहेको छ। अगाडि बढ्दै जाँदाखेरि चाहिँ एउटा यहाँ यस्तो दृश्य देखियो, यसो यो चाहिँ कैद गर्न मन लाग्यो। यो चाहिँ भेरी नै हो कि के हो मलाई ठ्याक्कै थाहा भएन, कसैलाई सोध्न पनि त्यहाँ मान्छेहरू हुनु भएन यति बेला। त्यही भएर यसो यो चाहिँ यसो क्याप्चर गरौँ भनेर लिएँ। बाटो चाहिँ एकदम राम्रो बनेको छ है। यो बाटो चाहिँ नेचुरल क्या ठाउँहरू चाहिँ अलि पानी चाहिँ बाढी आएको भएर कि अलि फोहोर फोहोर जस्तो पनि थियो। अब यही बाटो हुँदै हामी अगाडि बढ्छौँ। यहाँको यो नेचरलाई इन्जोय गर्दै हामी चाहिँ अगाडि बढ्छौँ। र हामी अलि अगाडि बढिसकेपछि पिच चाहिँ हाम्रो यहाँसम्म रहेछ। यो ठ्याक्कै 14 किलोमिटर, 14 किलोमिटर जस्तो छ। यहाँभन्दा अगाडि हल्का कच्ची कच्ची रहेको छ। अब यही बाटो हुँदै थोरै अगाडि बढिसके पछाडि हामी यहाँ क्रसर पनि देख्न सकिन्छ। यो क्रसर पनि छ, यहाँ क्रसर पनि छ। यो मेरो मोबाइलको अलि क्यामेरा गतिलो नभएर जुमिङ पावर खासै छैन। अब यहाँभन्दा अगाडि बढ्यौँ हामी, यो 100 मिटर जस्तो पनि छैन होला यो ठाउँ आउँछ। यो ठाउँबाट चाहिँ यो लेफ्ट लाएर हामी यो झुलुङ्गे पुल सस्पेन्सन ब्रिज हुँदै अगाडि बढ्छौँ। अरू बाटो सायद यहाँ छैन होला, जहाँसम्म गाडी आउने बाटो अन्त कता होला, अलिक टाढै पुग्नुपर्छ होला। सोध्नु पनि कोही मान्छे हुनु भएन। यो झुलुङ्गे पुल हुँदै हामी बाइकमा गएर धेरै ठिक गरेछु मैले चाहिँ। बाइकमा अनि यो झुलुङ्गे पुल तरियो। तरेर ठ्याक्क निस्किने बेलामा चाहिँ यहाँ यो भाङभरी नास्ता पसल र लेफ्टमा यस्तो एरो दिएर राखेको छ। हामी चाहिँ लेफ्टै लेफ्ट हुँदै चाहिँ अगाडि बढ्नुपर्ने रहेछ। यहाँ मैले डिरेक्सनको लागि यो खिचिदिएको थिएँ। यो यहाँ चाहिँ हल्का सानो एउटा गाउँ जस्तो छ। अनि यो यस्तो चौर जस्तो पनि आउँछ, यो चौर जस्तो आउँछ। यो झुलुङ्गे पुल कटेर यता आयो, के अरे म पारी आएँ, यो बाटो हुँदै आइयो। अब यो लेफ्ट लेफ्ट हुँदै लेफ्ट लेफ्ट हुँदै हामी यो भैँसी चरेको ठाउँ छ नि, भैँसीबाट अगाडि अगाडि लागिन्छ। यो आएको बाटो भयो। अब हामी यो बाटो हुँदै अगाडि अगाडि लाग्यो, यता आएको बाटो भयो फेरि। अब यो अलिअलि गाउँ जस्तो घरहरू छ। अब यो बाटो हुँदै अगाडि अगाडि लागिन्छ है, अगाडि अगाडि बढ्दै जाने। बाटो चाहिँ यस्तै रहेको छ, अलिअलि बालुटे बालुटे रहेछ बाटो चाहिँ। यो ठ्याक्क हो, यो बाटो आउँछ। यो चाहिँ अलिकति रिस्की रिस्की जस्तो बाटो छ। यो खोलाको किनारमा आइयो, तर यो बाटो होइन कि जस्तो लाग्थ्यो सुरुमा त मलाई, तर बाटो चाहिँ यही नै रहेछ है। तर सोध्न पनि मान्छे कोही हुनु भने गाउँमा पनि गाउँ घर पुरै खाली, सोध्ने मान्छे नै थिएनन्। अनि अगाडि बढ्दै बढ्दै गएपछि जङ्गलको बाटो जस्तो आउँछ, तारबार लगाएको बाटोहरू आउँछ। खिच्न चाहिँ म एक्लै भएको भएर त्यति सफिसियन्ट खिच्न त भ्याइनँ, तर त्यति कन्फ्युजिङ छैन। यो भिडियो हेरेपछि जान सक्नुहुन्छ हजुरहरू सबैजना। एउटा घर जस्तो रहेछ, खाली घर जस्तो, खै यो रेस्टको लागि बनाएको के हो। यो बाटो चाहिँ अलि अफरोड अफरोडै थियो। त्यसपछि अर्को नेक्स्ट झुलुङ्गे पुल थियो यहाँ। झुलुङ्गे पुलबाट माथि बसेर कस्तो देखिँदो रहेछ भनेर सरर एकचोटि क्यामेरा घुमाएँ। यो चाहिँ भेरी नदी नै हो क्या हो, यो चाहिँ मलाई पनि ठ्याक्कै थाहा भएन, पहाड साहाडले कटान गरेको रहेछ। फेरि यो अर्को पुल चाहिँ हामी बाइकमा अब क्रस गर्ने हो। यसरी हामी चाहिँ अब यो पुल क्रस गरिसके पछाडि राइट साइडबाट जाने, लेफ्ट साइड नगएर राइट साइडबाट जाने। यो चाहिँ हामी यही पुल क्रस गरेर आएको, भर्खरै क्रस गरेर आइयो। यही पुल क्रस गरेर अनि अगाडि बढ्नुपर्छ कि हामी चाहिँ बाटोहरू यसो देखाइदिउँ भनेर। अनि त्यस पछाडि हामी अगाडि अगाडि पुल क्रस गरेर राइट साइड लिएर अगाडि लगाएपछि त्यो भर्याङ हुँदै गए पनि हुन्छ, स्टेप्सहरू हुँदै। हामी चाहिँ बाइकमै जाउँ भनेर बाइकमा आइयो। यो चाहिँ अन्धो बाटोहरू पनि छ, देखिँदै आउँछ। र यो चाहिँ हामी अब पुगियो भनौँ ल। बाराहा तालको दृश्य चाहिँ यस्तो रहेको छ। बाराहा ताल मैले यहाँ यसरी देखाउँदैछु। यसको सराउन्डिङ। पानी चाहिँ त्यति क्लियर रहेनछ, गर्मी महिना भएको भएर पनि होला, अलि मेन्टेन पनि गरेको कि नगरेको, अलिअलि काम चाहिँ हुँदै थियो। तर यहाँ एउटा आश्चर्यजनक कुरा के रहेछ भने पानी तातेको भएर हो कि या पानीको क्लाइमेट सुइटेबल नभएर माछाहरू पुरै मरिरहेको थिए कि। यो माछाहरू मरिरहेछन् नि, यो माछाहरू चाहिँ सबै मरिरहेको थिए। साइड साइड किनार किनारमा सबै माछाहरू मरिरहेको थिए। खै यो के भएर यस्तो भएर रहेछ? यसको चाहिँ त्यहाँ स्थानीयसँग कुरा गर्दा चाहिँ धार्मिक आस्था पनि राम्रै रहेछ। पूजाआजा हुने वैशाखको 1 गते नै चाहिँ यहाँ एकदम ठुलो पूजा हुँदो रहेछ। त्यसपछि यो तालको चाहिँ यसो सराउन्डिङ एक चक्कर हान्नु, एक सर्किट हान्नु मिल्छ कि नै भनेर सोधियो। अनि अगाडि अगाडि बढ्यो। यो चाहिँ पछिल्लोचोटि बनाएको निर्मित मन्दिर रहेछ, पछिल्लोचोटि बनाएको। यस्तो रहेछ मूर्ति चाहिँ भित्र। ल सबैले यहीँबाट दर्शन गरेर आफू लागेको मनमा लागेको कुरा माग्न पनि सक्नुहुन्छ। ल यहाँ यो पनि बोर्ड पनि राखिदिएको छु, शिला बोर्ड। यो चाहिँ अलिअलि सिमेन्टेड रहेछ। यो चाहिँ यो बाटोबाट चाहिँ पुरानो मन्दिर गइन्छ है, बाइक यहाँ राखेर अनि बाइकमै एक राउन्ड हान्नु मिल्छ। यो काठको पुल हुँदै अनि हामी चाहिँ यसरी अगाडि बढ्न सकियो। यहाँ यो तालको अलिअलि दृश्य देखाउँदै यो काठको पुल हुँदै अनि हामी चाहिँ अगाडि बढ्यौँ, अगाडि बढ्यौँ। यो चाहिँ पुरानो मन्दिर, तर यो पुरानो मन्दिर चाहिँ के भन्ने भन्दा अब यो भित्र चाहिँ यसको खास केही पनि रहेनछ। म यहाँ देखाउँदैछु तपाईँहरूलाई होइन। यहाँ घन्टी बजाउँ भनेको घन्टीमा पनि घन्टी रहेनछ, भित्र केही पनि रहेनछ। एउटा जस्तो पुरानो बिल्डिङलाई चाहिँ उता नयाँ सारेर पछि उतै पूजाआजा गर्ने गरिरहेको भनेर भन्नुभयो। भित्र चाहिँ खासै केही छैन, एउटा सोलरको ब्याट्री जस्तो रहेछ। तर पुरानो उत्थान भन्ने कि उत्थान भएको चाहिँ यहीँबाट हो रे। त्यसपछि हामी यो मन्दिरबाट यसो सर एकचोटि घुम्यौँ, घुमेर अनि फेरि निस्क्यौँ। फेरि अगाडि बढेर यो चाहिँ एउटा भ्यू टावर जस्तो रहेछ कि, अगाडि बढ्दै जाँदाखेरि बाटोमा उपारि पनि मन्दिर पनि देखेको छ। भ्यू टावर सानो बनाउनु भएको रहेछ यसो अवलोकनको लागि। यो चाहिँ अर्को साइडबाट फेरि मैले यो यसो क्लिक गरेँ, यो मन्दिरहरू दुइटै मन्दिर देखेको छ नि, पुरानो र नयाँ। यो हुँदै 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 अनि एक राउन्ड भ्याइयो। यसरी चाहिँ हाम्रो बाह्र तालको यो भ्याइयो। र यो फोटोहरू सबै अलिअलि राखिदिएको छु। यसको लागि चाहिँ विशेष धन्यवाद चाहिँ हाम्रो सुमन सरले मलाई बाइक प्रोभाइड गर्नुभएको थियो त्यहाँ घुम्न जानको लागि, उहाँलाई विशेष धन्यवाद दिँदै यो ब्लग यहीँ इन्ड गर्छु। सबैको जय होस्, जय नेपाल, धन्यवाद।